विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार। हाम्रो देशको राजनीति कहिले कसरी र कहाँ परिवर्तन हुन्छ भन्ने थाहा छैन। हिजो मात्रै कुलमान, बालेन र रविको एकता भयो भनेर नेपाली जनताहरूले खुसी मनाउन भ्याएको 48 घण्टा नपुग्दै कुलमानको दल कुलमानकै निर्देशनमा छुट्टै नामावली बोकेर समानुपातिकको बन्द सूची बुझाउनका लागि निर्वाचनमा पुग्यो भन्ने समाचार आयो। यता नेपाली काङ्ग्रेसभित्र एक किसिमको वितण्डा मचिएको छ। अब वैशाख जेठमा मात्रै महाधिवेशन हुने भनेपछि महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरेका छन्। पुस मसान्तमै विशेष महाधिवेशन गर्ने तयारीमा छन्। यो पछिल्लो घटनाक्रम जुन नेपालको राजनीतिमा देखिएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
त्यो कुलमानले हिजो त बन्द सूची बुझाउनु पाइँदैन, होइन? यो खबरलाई कतिसम्म सत्य मान्ने हो? बन्द सूची बुझाउनको लागि सोमबार नै अन्तिम दिन थियो, होइन? सोमबारभित्र बुझाइसक्न पर्ने हो, 14 गतेभित्र। यद्यपि त्यहाँ त्यो दिन भौचर काटेर भने पनि आएकालाई सबैलाई लिइदिने भनेर 15 गतेसम्म लिएको थियो। त्यही दिन विवाद उठिसकेको थियो। नेपाली काङ्ग्रेस भन्ने पार्टीले ल्याउन ढिला गर भनेर ठुलालाई कुरेर बस्यो, निर्वाचन आयोगले गलत गर्यो भनेर भनिएको थियो। तत्कालीन अवस्थामा त्यो कुरेरै बसेर भोलिपल्टसम्म लिएको थियो भने अहिले आएर थप्न पाइँदैन। अस्ति नै बुझाइसकेको रहेछ र त्यसलाई परिमार्जन गर्न पाइयो। परिमार्जन पनि के गर्न पाइन्छ भनेदेखि तपाईँको नामहरू सच्याउन पाइयो, क्लस्टर नमिलेको मिलाउन पाइयो, होइन? नामावलीमा र ऱ्याङ्किङ मिलाउन पनि पाइएन।
ए, क्रमसँग मिलाउनु पनि पाइँदैन।
निर्वाचनमा कहाँ के भयो त्यो मिलाउन पाइयो, क्रमसङ्ख्याहरूलाई तलमाथि गर्न पाइँदैन। निर्वाचनको अन्तिम नतिजा आजसम्म फिर्ता लिन पाइन्छ, नोमिनेसन गरिसकेका व्यक्तिहरूको फिर्ता लिन पाइन्छ, राख्न पाइन्न। यद्यपि त्यो पहिल्यै त्यो कुलमानको छुट्टै पार्टी थियो, 14 गते 13 र 14 दिएको थियो, होइन?
हो,
मिलाउनलाई त्यस्तै होला, 12 र 13 कि 13 र 14 दिएको थियो। त्यही बेलामा बुझाएको थियो र त्यसमा चाहिँ अलिकता त्यो राखेको भए मात्रै हो, ती नामहरूलाई फरक परेको झिक्न र गर्नलाई गएको भए नत्र। यद्यपि मलाई जहाँसम्म लाग्छ त्यो गर्न पाइँदैन, सकिँदैन, हुँदैन, मिल्दैन, त्यो गइसक्यो, होइन? एउटा त्यसलाई त्यसो भनिदिउँ, अति भए त्यति भए पुग्छ, होइन? अब कुलमानहरू रविहरू यिनीहरू छुट्टै थिए, मिले, कुरो मिलेन छुटिन्छन्, यो ठुलो कुरो होइन, होइन? हिजो एमालेमा गएर माओवादी मिलेकै हो, अहिले निक्लेर हिँडेर अरू अरू खोज्दै हिँडेकै छ, यो ठुलो कुरो भएन, होइन? यो देख्न पाइन्छ, हेर्न पाइन्छ, समाचार बन्छ, समाचार सुन्न पाइन्छ।
तर चुनावको मुखैमा बल्ल बल्ल मिलेका नयाँ शक्तिहरू यसरी तिलमिलाएर आफ्नो आफ्नो बाटो लागे भने जनतामा सन्देश के जाला?
तर नेपालीलाई केले चाहियो र? सन्देश चाहिँदैन, समाचार भए पुगिहाल्छ नि। इच्छा लागेको केही गर्दैन।
समाचार सुनेर के बुझ्छन् त जनताले?
एकै ठाउँ मिलेर आयो भने पछाडि जित्छ अरे भने पछाडि 10% जनताले जित्नेलाई भोट हाल्छ, जित्नेलाई भोट हाल्छ 10% जनताले, अरूले आफ्नो आफ्नो पार्टीमा हाल्ने हो, होइन? अब नयाँ भन्नेहरूले विकल्प दिन्छु भने बेला यतिखेरको चरणमा, होइन, 10 देखि 15% भोट त्यो नयाँको भागमा पर्ने भएको हुनाले आफूसँग भएको प्लस 10-15% भोट लिएर आएर ऊ विजयी भएर जाने हो, सिट बढी लिएर आउने हो, होइन? अब बहुमतको लागि त 35-40 एकदम ठुलै हुइमा आउनुपर्छ। ठुलै हुइम आउँथ्यो पनि हर्क बालेनहरूको यिनीहरूको पहिला छुट्टा छुट्टै नबसिकन आफै बसेर छलफल गरेर अनि नोमिनेसनमा जाँदाखेरि एउटै चुनाव चिन्हमा जाने गरी हर कुराहरू राखेर समेटिएको भएदेखि त्यो तपाईँको बहुमत नआउने हो, होइन, आउँथ्यो, होइन?
समय थिएन त्यसका लागि।
अब त्यसमा अलिकति कमी कमजोरी भइसकेको छ। अर्को नोमिनेसन गर्दाखेरि प्राप्त व्यक्तिहरू त्यो भइसकेको छ। यद्यपि हामीले त्यसलाई अनौठो चाहिँ मानेका छैनौँ, किनभने यो देशको राजनीति गर्ने समाजसेवीहरूबाट खोसेर समाजसेवीहरूलाई राजनीतिज्ञ व्यवसायी भयो, समाजसेवी नभएर व्यवसायी राजनीतिज्ञ भयो। अनि त्यस पछाडि गएर जब व्यवसायीले राजनीति गर्न थाल्यो र समाजसेवीले व्यवसाय गर्न थाल्यो, अनि जनता के भए, ठगिनुमा परे। र अहिले मात्रै होइन, यो यतिखेर मात्रै आजको दिन हाम्रो नेपालमा यहाँ आउनु भन्नु पर्दैन। उति बेला चाणक्यले चाणक्य नीति लेख्ने बेलामा जुन देशको शासक दरिद्र हुन्छ के लोभी हुन्छ, त्यो देशका जनता दरिद्री हुन्छन् भनेर लेखेको छ। त्यही बेला शासकले बढी गरेको कर उठाएर राजाले शक्तिको दुरुपयोग गरे हुनाले 31 पटकसम्म परशुरामले क्षेत्रीयहरूको, भारतवर्षभित्रका क्षेत्रीयहरूको विनाश गरे। परशुरामले बन्चरालाई हिर्काएर मारे। ती कथाहरू हामीसँग विद्यमान छन् हैन। राजा शासकहरू अर्थात् शासन गर्न जो आउँछ त्यो शासन गर्ने मान्छेहरू लङ टर्म शासनमा बसे पछाडि ती तानाशाह हुँदै जान्छन्। शक्ति बढी आर्जित भइसके पछाडि मान्छे पेलानमा पर्दैन नि त, अनि पेल्न थाल्छ। पेलान पहिला शक्ति आर्जन गर्ने बेला मान्छे शरणमा पर्छ, शक्ति आर्जन गए पछाडि पेलानमा बस्दैन अथवा उसले पहिलाको जस्तो पेलान सहँदैन। त्यसपछि गएर निरन्तर शक्तिमा बसिसके पछाडि अरूलाई पेल्न थाल्छ। जब पेल्न थाल्छ तब तानाशाहमा परिणत हुन्छ। त्यही तानाशाहीपन हाम्रा नेताहरूमा आएको थियो हैन। त्यही भएर अहिलेको संविधान वैधानिक सामन्तवादको दस्तावेजको रूपमा
तर चर्चा हुन्छ नि बोधराज सर, निर्वाचन आयोगमा समानुपातिकको बन्द सूची बुझाउँदै गर्दाखेरि पुराना दल र नयाँ दलमा केही फरक भएन, नातावाद कृपावाद उस्तै हाबी भयो, साथीत्व उस्तै हाबी भयो,
त्यो त हुने कुरो नै रह्यो, हुन्छ नै हैन।
परिवर्तन खोइ त।
अब त्यो परिवर्तन गर्नलाई त त्याग्न सक्नु पर्यो नि त। त्यो दरखास्त खुलेको, दरखास्तमा गएर नयाँ पुरानो जोसुकै भए पनि पदमा गएर खाने भन्ने उद्देश्य राखे पछाडि फरक भयो। यसैलाई भन्छ राजनीति अकर्मण्यता। राजनीति गर्ने मान्छेले जहिले पनि उच्चतम पदको हासिल गर्ने प्रयत्नरत रहन्छ, तर जति प्रयत्न रहन्छ त्यति त्यो कुरालाई गोप्य राखेर हैन त्यो बराबरको त्यागी छु भनेर देखाउन जसले सक्छ त्यसका मुखमा त्यही पद आएर कोचिएर आएर पर्छ, त्यसले बिहोर्नै पर्छ, त्यो सम्हाल्नै पर्छ। यहाँ के भयो भनेदेखि अब लागि परे पछाडि मात्रै पाउने भयो, अर्थात् यो व्यवसाय थियो, व्यवसाय भए पछाडि व्यवसायमा जो खट्छ त्यही बढ्छ। व्यवसाय र खेतीमा खट्नेले कमाउने हो क्या, अनि त्यसकारण अब त्यहाँ तिनै खटे। अनि व्यवसायमा फाइदा हेरिन्छ, फाइदा धेरै टाढा जाँदैन, नजिकै राखिन्छ।
त्यसो भने बोधराज सर, अहिलेको एकतामा सबैभन्दा बढी त्याग कसले गर्यो, परिश्रम कसले गर्यो र फाइदा सबैभन्दा धेरै कसलाई भयो?
अहिलेको सबैभन्दा फाइदा बढी पतञ्जलि र नागराजलाई।
कसरी?
हेर्नुहोस्, सबैभन्दा बढी घाटा धुन्धुकारीलाई। हेर्नुहोस्, त्यस पछाडि अब नयाँमा गयो भने मात्रै, नयाँको त अब कसको कति भोटै थाहा छैन, हल्ला बढी बालेनसँग मान्छे छ त्यो पायो, हल्ला बढी कुलमानसँग मान्छे छ त्यो पायो, होइन। रासोपा होइन, आवश्यकताभन्दा बढी, आवश्यकताभन्दा नि बढी चलपल, त्यसले गर्दाखेरि त्यसलाई नै फाइदा भएको थियो। यी तिनटै मिल्दाखेरि तिनीहरूमा हल्ला साँच्चीकै हो कि भन्ने सब चल्ने हो। फुट्यो भने अब काम छैन भनिदिन्छन्, काम छैन
एक ठाउँमा आयो भने सबैभन्दा बढी फाइदा कसलाई हुन्छ? रासोपालाई हुन्छ, बालेनलाई हुन्छ कि कुलमानलाई हुन्छ त? अब
यो तिनटै मिलेर चुनावमा गयो भने रासोपालाई हुन्छ, रसोपालाई हुन्छ, रासोपा त नभनौँ, रसोपालाई हुन्छ। रसोपाले पहिलो पुरस्कार जित्न हासिल गर्छ।
रासोपा होइन रसोपा भयो अब।
त्यो त रसोपै हो नि त, मैले कहिले रासोपा भनेकै छैन नि। रविको स्वतन्त्र पार्टी,
रविको स्वतन्त्र पार्टी
होइन, रसोपालाई होइन। अब रसोपामा त्यो भइ नै हाल्छ होइन, त्यो फाइदा त्यसैलाई थियो सबैभन्दा बढी।
त्यसो भने बालेन पनि अब रसोप्र हुने भयो।
हुने भयो, हुन्छ। अब त्यो भइदिनु राम्रो नै हो। अब मिलेरै जानुपर्ने त्यो कुराहरू पनि छ अहिलेको यो अवस्था अन्तर्गत। अब मिलेर जाँदैनन् भने हामीले मिलाउनु पर्ने कुरो पनि छैन होइन। जबै यो सबै हिजोका शेरचन्द ओलीकालाई गाली गरेर बजारमा स्थापित भएकाहरू
गाली गरेरै भयो,
गाली गरेरै भएको विचार राखेर भएको होइन होइन। मुख छाड्दै राम्रो छ, कल्याण छ, मुख छाडे पछाडि मान्छेको हाई हाई आउँछ, त्यो आएको हुनाले आएकै हुन्थ्यो। अब उनीहरूले त्यसरी भए पनि जसरी भए पनि प्राप्त गरेको उपलब्धिलाई संरक्षण गर्ने क्षमता देखायो भने राजनीतिमा स्थापित हुन्छन्, नत्र भने अब तपाईँको हामी व्यवसायले राजनीति गरिसके पछाडि त्यस पछाडिको राजनीतिमा आउने भनेको अनि स्टन्टबाजहरू, अनि पत्रकारहरू, कलाकारहरू, रङ्गकर्मीहरू होइन, प्रहरीहरू र अब अहिलेको नयाँ लेटेस्ट भर्सन भनेको भाइरलहरू।
तर बोधराज सर, धेरै विशेष
हुन् होइन, आइसके पछाडि तिनीहरू राजनीतिज्ञ भएर परिणत भयो भने त्यहीँबाट देशको सुरुवात हुन्छ विकास निर्माणको, काम कर्तव्यको, होइन। अब यिनीहरू आएर त्यही नौटङ्की गर्न थाले भने त्यस पछाडि अनि अब हामी कहाँ नयाँ क्यामेराहरू धेरै आइसकेका छन्, ती क्यामेराहरूले काम पाउने हो, राज्यले निकास पाउँदैन। र पनि त्यो खुसीकै कुरो हो, किनभने पछाडि दिनपछिको रात, रात पछाडिको दिन भने जस्तो त्यो वितृष्णा पछाडि साँच्चीकै इमान्दारहरू निस्के पछाडि त्यो त्यसले फड्को मार्छ। समय कति कुर्न पर्ने हो, त्यही बिचमा जानुपर्ने मान्छेले भोलि यही हो।
तर बोधराज सर, धेरैले भन्ने गर्थे रासोपाको लिङ्ग छुट्टिएको छैन, समानुपातिक अथवा त्यसको धर्मनिरपेक्षताको बारेमा के हो, राजा हो कि राष्ट्रपति हो, सङ्घीयताको बारेमा के हो, खारेज गर्नुपर्ने हो कि सङ्घीयता स्वीकारेको हो। अहिले कुलमानले पनि त्यही प्रश्न सोधिरहेका छन् रासोपालाई भनेर चर्चामा छ, लिङ्ग छुट्टिएर आउनु पर्यो, होइन भने एकता गर्न तयार छैनौँ, हाम्रो एकता बाँडिन्छ भनेर भनिरहेका छन् भन्ने चर्चा छ।
मैले जेलभित्रबाट बाहिर निक्लेर आएपछि रवि लामिछानेले बिचमा के भन्दाखेरि यो एउटा कार्यक्रममा बोलेका थिए रविले, तपाईँहरूभन्दा हामी यो लोकतन्त्र, यो संविधान र यसको रक्षाका लागि र यसको वास्तविक प्रयोग गर्नका लागि हामी तयार छौँ भनेर एक दिन रवि लामिछानेको ओड बाहिर आएको थियो। अनि त्यो दिन मैले भनिदिएको थिएँ, ए केटा हो, तिमीहरूले कति सोधेर बस्छौ, यो भाले नै रहेछ होइन, फुकालेर देखाइदियो होइन, कट्टु खोल्या देखेनौ तिमीहरूले, भाले हो कि होइन रहेछ, भाले भन्ने थाहा पायो भनेर भनिदिएको थिएँ मैले। यो शब्द बोलेकै शब्द यही हो मेरो।
भनेको रविको बोली नै विधान हो त।
लिङ्ग छुटिएन भने मान्छेलाई रविले लिङ्ग देखाइदिए होइन,
रविको बोली नै रासोपाको विधान हो।
विधान होइन। रासोपा गणतन्त्र पक्षधर हो, अहिलेको संविधानको पक्षधर हो भन्ने कुरो उसले प्रश्न रूपमा पहिल्यै भनिसकेको छ। कतिचोटि लिङ्ग खोज्छौ तिमीहरू, जहिले पनि कटु खोले हेर्नुपर्ने तिमीहरूले लिङ्ग छुट्याउनलाई होइन, त्यो कहिले पनि गर्नुपर्ने।
कुलमानले खोजिरहेका छन् अहिले।
अब एउटा कुरो अर्को, बालनले को रविको यिनीहरूको अस्ति आयो होइन, यही संविधान यही उसमा गएर त्यो आइसके पछाडि यिनीहरूको लाइन डिक्लियरली प्रचण्ड ओलीले गरेको व्यथितिका विरुद्ध हाम्रो उम्मेदवारी, अहिले भएको संविधान हाम्रो जिम्मेवारी, शब्द यति हो होइन।
बालनले त भने, बालनले त भनेका छन् सङ्घीयता हुनैपर्छ भनेर।
सबै भनेर लिएर गयो। अब होइन, अब त्यसो भनिसके पछाडि अब सङ्घीयता विरोधीहरूले यिनीहरूसँग सङ्घीयतामा यिनीहरूले पनि निर्णय गर्छन् भनेर लाग्ने होइन। जस्तो नेपाली काङ्ग्रेसले राज संस्थाको मुद्दा छोड्यो
छोड्यो।
होइन, राज संस्थाको मुद्दा छोडिसके पछाडि अहिले नेपाली काङ्ग्रेस कमजोर हुँदै जाँदाखेरि नेपाली काङ्ग्रेसमा भएका मान्छेहरूले कतै हामीले त्यो गल्ती गरे हो कि, हामी राज संस्थातिर फर्क्यौँ, फर्किन पनि सक्छौँ भनेर हल्ला गर्न थाले होइन। अब भोलिका दिन धुन्धकारी होइन व्हाइट बडी गिरी एकैठाउँ बहलान्, राजालाई नि स्पेस दियो, हामी पनि बसेर खाउँ भन्लान्, आउला। अनि यसले बोली फेर्नलाई फरक पर्दैन क्यारे त। त्यो मितिसम्म हामी त्यसरी चलेका थियौँ, यो मितिदेखि यसरी चल्ने भनिदिन्छन्। त्यो जुवाडेको नियम जस्तै त हो नि, 5 रुपियाँ पोइन्ट खेल्ने कि 10 रुपियाँ पोइन्ट खेल्ने दसैँ तिहारमा, लोभरे हाल्ने कि नहाल्ने, मास्टर कार्ड राख्ने कि नराख्ने, होइन।
हो।
तास जुवा खेल्ने मान्छेको नियम त्यही होइन भने, खिच्नै पर्ने अथवा मिलेर थिच्नु पर्ने, जे भन्यो त्यो जुवामा त नियम कानुन हुन्छ भने यस्ता नियम कानुन त्यसमाथि नेताहरूले फेर्ने हो होइन। जनताको अब चाहिनु पर्ने थियो, जनतालाई समस्या परे पछाडि त्यो समस्या समाधान गर्नलाई ऐन नियम कानुन बनाउनु पर्ने हो होइन। जनतालाई फ्री अफ लिभ पठाउने, जहाँ जहाँनिर अप्ठ्यारो पर्छ त्यहीँ त्यहीँका बाधा अड्काउहरू फुकाउने काम गर्नुपर्ने हो सदनले। त्यो गरेनन्, गरे के आफूलाई अनुकूल के हुन्छ त्यही गरे,
जनतालाई कहाँ अप्ठ्यारो पर्छ त्यही अनुसारको कानुन बनाए,
जनतालाई होइन आफूलाई फाइदा हुने गरी बनाए होइन।
आफूलाई फाइदा भनेको जनतालाई अप्ठ्यारो पर्ने।
त्यही भएको हुनाले जनता त शोषण हुन्छ। मैले भनिसकेँ नि अघि नै, समाजसेवीहरूले राजनीति गर्न पर्ने थियो, समाजसेवीहरू नै राजनीतिमा निस्केका थिए। तर ती समाजसेवीहरू राजनीति गर्दा गर्दै समाजसेवाबाट परिणत भएर व्यवसायमा पर्नु पर्यो। नाम पनि छ, दाम पनि छ, क्या राम्रो काम, नाम दाम साम दाम काम नाम जम्मै, आहा सबैभन्दा उच्चतम बिजनेस यही हो भनेर उनीहरूले बिजनेसमा लाए। त्यो कुरो व्यापारीले चाल पाए, व्यापारीले चाल पाए पछाडि व्यापारी पनि समाजसेवी भइदिए, राजनीति व्यवसायी भयो, व्यवसायी राजनीतिमा आइदियो। फेरि अब ती प्रवेश गर्ने। अब जब व्यापारीले राजनीति गर्छ, व्यापारीले जहिले पनि हैन अलिकति नाफा नराखिकन सामान दिँदैन व्यापारीले, उसको व्यापारिक धर्म हो, उसले नाफा लिन पर्ने हो, उसले नाफा लियो। अब राजनीति गर्ने समाजसेवीले नाफा लिए पछाडि अनि समाजमा बस्ने मान्छे ठगियो,
त्यसो भने अहिलेको सम्झौता नाफाका लागि गरेको त घाटाका लागि गरे त?
जम्मै नाफा नोक्सानकै लागि हो। यसमा हिसाब गरिन्छ नाफा नोक्सानको, कतिजना पर्ने भए, मेरो भोट कति आउँछ, चिम बाल्ने कति छन्, हुक्का तान्ने कति छन्, त्यो हिसाब नगरिकन सबैले। अब एउटा कुरो के चाहिँ भनेदेखि हाम्रा हर्क र कुलमानहरूले चाहिँ आफू टेस्टेड नभइसक्दाखेरि पनि मान्छेको भिडभाड देखिएर सामाजिक सञ्जाललाई भेट्दाखेरि म के के नछु भनेर भने, यो के के न भन्ने कुरो हुँदैन। त्यो सोचेको भन्दा बढी पनि हुनसक्छ, सोचेको भन्दा काहीँ केही पनि हुन सक्दैन।
चुनावका लागि सङ्गठन भनेको सङ्गठन हो।
सङ्गठन हो होइन, त्यो र अवस्था रहन्छ। भोलि बिहान त्यो चाहेर मात्रै पनि हुँदैन। जस्तो कुलमानले पस्केका उम्मेदवारहरू, कुलमान त जम्मैले चिने, कुलमानले पस्किने उम्मेदवारहरू हरेक क्षेत्रमा गएर जित्नुपर्छ। त्यो क्षेत्रमा कुलमानले पस्किया भएर जनताले एक्सेप्ट गर्छ भन्ने कुराको के ग्यारेन्टी? जनताले त त्यो ग्यारेन्टी लिँदैन, ठाउँ खोज्दैन जनताले।
बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, भोलिको दिनमा बालेनले नै जित्लान् भन्ने के ग्यारेन्टी?
अनि के ग्यारेन्टी? बालेनले चुनाव होइन, जस्तो प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, बालेन प्रधानमन्त्री भनिएको छ, चुनाव जित्ने कि नजित्ने? प्रधानमन्त्री हुनलाई दुई वा दुईभन्दा बढीको दल मिल्दाखेरि संसदीय दलको नेता र त्यही प्रधानमन्त्रीको रूपमा खडा हुने कि नहुने, स्पष्ट बहुमत त्यही पार्टीले ल्याउने कि नल्याउने, अनि त्यस पछाडि पाउने हो। त्यो स्वतः आउने पदलाई अहिले बाँड्छ भने पछाडि त्योभन्दा पटमूर्ख मान्छे को हुन्छ? त्यो दलले त पटमूर्ख्याइ गर्यो, अब अहिले सम्झौता गर्यो। यी कुराहरू हुँदै नभएको चिज बाँडेर लिने भने पछाडि अब भविष्यमा कमाएको पैसाको 70% मलाई, 30% तपाईँलाई। काम चाहिँ अहिलेदेखि नगर्ने, काम चाहिँ अहिलेदेखि नगर्ने होइन।
ए काम अहिलेदेखि नगर्ने।
भोलि भएको कमाइ चाहिँ काम चाहिँ केही नगर्ने, भोलि भएको कमाइ चाहिँ 70% खान पाइन्छ भने पछाडि किन गरिरहनु पर्यो काम?
तर बोलेर सम्झौता भयो, हेर्नुहोस् सबै ठुला पदमा सम्झौता भयो। यिनीहरूले संसद कति लिने पनि बाँडे, मन्त्री को को बन्ने पनि बाँडे, प्रधानमन्त्री त बालेनलाई जिम्मै लगाइदिए। तर राष्ट्रको सर्वोच्च संस्था राष्ट्रपति यिनीहरूले खाली राखे, अहिलेसम्म कुनै नाम अगाडि सार्न सकेन। किन राखियो, किन के लाग्छ तपाईँलाई?
राष्ट्रपति त अहिले नाम सार्ने बेलै भएको छैन, राष्ट्रपति नाम सार्ने बेला भएको छैन। किनभनेदेखि प्रदेश सभा र स्थानीय निकायको निर्वाचन पश्चात मात्रै राष्ट्रपतिको निर्वाचन हुन्छ। 5 वर्षमा दुई कार्यकालभन्दा पाइँदैन, कन्टिन्यू 5 वर्षको लागि जान्छ। बिचमा राष्ट्रपति निस्किनलाई स्वयंले लेखेको उपराष्ट्रपतिलाई बुझाएको राजीनामा स्वीकृत भएमा वा निजले हैन लाई संसदको 2/3 बहुमतले अविश्वासको प्रस्तावद्वारा हटाएमा मात्र राष्ट्रपतिको पद खाली हुन्छ। दलको सदस्यमा नरहेमा भन्नलाई पहिल्यै राजीनामा दिए के त्यो नौटङ्की राजीनामा दिइसकेका हुन्छ। नौटङ्की राजीनामा त हो नि होइन, नौटङ्की राजीनामा दिइसकेका हुन्छ, पार्टीले कारवाही गर्नु पाउँदैन। त्यसकारण राष्ट्रपतिको त्यहाँ 2/3 बहुमतद्वारा के अविश्वास के अरे हाम्रो महाअभियोग नलगाइकन निकाल्न सकिँदैन, नत्र त्यसको कार्यावधि 5 वर्षको हुन्छ। कम्तीमा एउटा व्यक्तिले 2 वर्ष मात्रै खान पाउँछ। अहिलेको संविधान बचाएर राख्ने भनेदेखि त्यही हो, होइन भनेदेखि अस्ति होइन त्यो ओलीलाई भगुनो हाने जिगाएर आउट हाने भएदेखि हाने हाने हुन्थ्यो, त्यो चाहिँ पाइन्छ।
फेरि
होइन भने जुलुसले आएर राज्य सत्तालाई पल्टायो भने मात्रै राष्ट्रपतिको पद जान्छ। हेर्नुहोस्, यी तिनवटा भन्दा बढी कुराले जाँदैन।
तर के लाग्छ तपाईँलाई?
र राष्ट्रपति निर्वाचन हुने भनेको 5 वर्ष पुगे पछाडि राष्ट्रपतिको निर्वाचन हुनुपर्छ। राष्ट्रपतिको निर्वाचनमा स्थानीय पालिकाको मेयर, उपमेयर पनि होला अथवा मेयरहरू त्यो उसबाट, अनि प्रदेश सभाका सभासदहरू र प्रतिनिधि सभाका सदस्यहरूले भोट हाल्नुपर्ने हुन्छ। जस्तो 72 भन्दा अगाडिसम्म विद्या भण्डारीलाई शुद्ध बनाउँदाखेरि प्रतिनिधि सभाका सदस्यहरूले मात्रै 601 ले बनाएको पहिलो, दोस्रो पटक राष्ट्रपति बनाउँदाखेरि चाहिँ 5 वर्ष पछाडि त्यो 2 वर्ष पछाडिको कार्यकाल थपियो नि, त्यो बनाउँदाखेरि चाहिँ प्रतिनिधि सभा, स्थानीय निकाय र सबैले मिलेर दोस्रो कार्यकाल बनाएको होइन।
तेस्रो कार्यकालमा आइपुग्दाखेरि त अर्को निर्वाचन भए पछाडि रिगल ढकालको पालो आइहाल्यो, त्यसलाई पनि भोट हाले होइन, कति 32,000 जति इलेक्ट्रोनिक मत चाहियो होला त्यहाँ होइन।
इलेक्ट्रोल भोट
त्यो भोटमा 80 भोट जति हुन्छ क्यारे एउटा केन्द्रीय सभासदको, 48 भोट हुन्छ क्यारे प्रदेश सभाको, 40 हुन्छ होला मेयरहरूको होइन। मतभारका आधारमा त्यो भोटको आधारमा जित्ने हो। त्यसकारण अहिले राष्ट्रपति अगाडि सारिहाल्नुपर्ने जरुरत छैन।
तर चर्चा हुन्छ नि, हिजोको दिनमा पार्टी खोल्दै गर्दाखेरि रविले पनि राजा भेट्न गएका थिए भनेर मुकुल ढकाल तत्कालीन रासोपाका महामन्त्रीले खुलासा गरेका छन्। बालनले त पटक पटक अस्ति तिनकुनेमा आन्दोलन हुँदादेखि त्योभन्दा अगाडि राजाको पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि जुन माहौल बनेको थियो त्यसमा बिल राजालाई काट्दै गर्दाखेरि पनि यिनी राजावादी हुन् कि भनेर ट्याग लाग्ने गरेको छ। यो दुइटै राजावादी एक ठाउँ आइसके पछाडि अब त्यो राष्ट्रपति भन्ने पोस्टमा कुनै मान्छे खडा नगरिनुको पछाडि राजाको लागि स्पेस दिएको हुनसक्छ भनेर पनि चर्चा हुन्छ। तपाईँलाई के लाग्छ?
यहाँ तपाईँले कुनै पनि वादी छँदै छैन, काहीँ कतै न मार्क्सवादी छ, न लेनिनवादी छ, न राष्ट्रवादी छ, न त्यो अर्को के समाजवादी छ, या कोही पनि वादी छैनन्। यी जम्मै नौटङ्कीबाजी हुन्। र यो देशको अहिलेको आवश्यकता व्यवस्थित अवसरवाद नै हो। वादै चाहिन्छ भने अवसरवाद लिएर आऊ होइन, आश्रित पुँजीवाद र होइन व्यक्तिगत अवसरवाद अबको राज्य सञ्चालनको सिद्धान्त बन्नुपर्छ।
व्यक्तिगत अवसरवाद,
अवसरवाद र जो जहाँ छ जति छ जे क्षमता छ त्यही अनुसारको अवसर चाहियो। जसको जति क्षमता छ जहाँ जे छ त्यसलाई सो अनुसारको अवसर चाहियो। यो व्यक्तिगत अवसरवाद अनि आश्रित पुँजीवाद।
अर्को सब
आश्रित पुँजीवाद भनेको राज्यको भागमा कर पनि चाहियो, जनताले कमाए राज्यले कर पाउने, राज्यले विकास गरे जनताले कमाउने, एकमा अर्को आश्रित हुने भयो होइन। राज्यले तलब टन्नै दिनुपर्ने अनि तलब खाए पछाडि जनताले कर तिर्नुपर्ने, यसरी आश्रित होइन। कोही पसले होला, कोही कहाँ होला होइन। किराना पसलेले चामल बेच्छ, किराना सामग्री बेच्छ, अनि त्यहाँबाट कमाएको नाफा बोकेर गएर तरकारी पसलेसँग तरकारी किन्छ, तरकारी पसले तरकारी नाफा हुन्छ, किराना पसले कहाँ गएर चामल किन्छ होइन। अनि तरकारी चामल पसलेले फेरि अर्को खाँचो पर्छ, बिजुली पसलमा गएर चिन किन्छ होइन। एउटाले अर्कामा आश्रित बनाउने, पुँजी चलायमान गराउने अहिलेको आवश्यकता त्यो हो।
पुँजी पनि चलायमान भयो।
र अहिले भएका यो देशमा भएका सबै दलहरू होइन, यो मैले भने जस्तो अवसरवादी होइनन्, भएकै पदका अवसरवादीहरू। हामी चाहिँ अवसर सिर्जना गरेर त्यो अवसर क्षमता अनुसारले प्राप्त गरौँ भन्ने त्यो अवसरवादको खोजीमा छौँ हामी होइन। तर यिनीहरू चाहिँ भएका पदमा अवसर खोज्नेहरू भएको हुनाले यी जे छ त्यसैमा अवसर खोज्नेहरू, क्रिएसन गरेर अवसर खोजेनन्,
नयाँ पद क्रिएसन भएन, नयाँ रोजगारी क्रिएसन भएन।
पाएन, भएन। एउटाले गाडी किनेर महिनाको लाख कमाएर भने पछाडि 10 जना आएर त्यही बाटोमा चलाउनलाई गाडी किन्ने, अनि 10 जनाले कमाउँदैन जम्मै डुब्ने।
अर्कोले ट्र्याक्टर किन्न सक्नु पर्थ्यो।
दुई चारजनाले युट्युब च्यानलहरू चलाएर अन्तर्वार्ता लिएर भिडियो कमाएमा पैसा कमायो भनेर 200-400 जनाले कमायो भने पछाडि कति लगानी लाग्छ भने 10 लाख, अनि मामासँग सापट मागिहाल्ने, ससुरालीको पैसा ल्याइहाल्ने, क्यामेरा किनेर फोटो खिच्न थालिहाल्ने, अनि त्यो खिच्न थाले पछाडि आखिर दर्शकको दिने भए पछाडि खेर गए।
खेर गयो।
यो राज्यले हामीले चाहिँ कस्तो भनेदेखि कतिवटा मान्छेले युट्युब च्यानलहरू कतिवटा चलाउन पाउने, रजिस्टर गर आऊ यतिवटा बढी भयो, अहिलेलाई युट्युबको च्यानलहरू बन्द, अब थप गर्न पाइने छैन भनेको
कसैले खारेजी गर्यो भने खुलाउला भएकै छन्।
होइन। खारेज गर्यो भने त्यो एउटा रह्यो, बिक्री गर्नै पाइहाल्छ नि, गुडुली हुन्छ नि त उसको, बिक्री हुन्छ नि त त्यस पछाडि अर्को नखुलन्जेलसम्म होइन।
हो।
त्यस पछाडि गएर अर्को के हो, थप त्योभन्दा बढी मान्छेहरूको चाहियो भने नयाँ खोल्दै लिएर जाने होइन। कतिवटा गाडी चाहिन्छ, आयोजना योजना आयोगले हामीहरूलाई सबैभन्दा हाई डिमान्ड कति र सबैभन्दा मिनिमम डिमान्ड कति त्यसलाई व्यवस्थापन गर्ने, त्योभन्दा माथि हाई डिमान्डभन्दा माथि राख्न नपाउने। तर हामीलाई हाई डिमान्ड राख्ने कहिलेकाहीँ त अब दसैँ तिहार हुँदाखेरि त धेरै गाडी चाहिन्छ नि त, त्यसकारण र पनि कुनै पनि व्यक्ति डुब्न नदिने, जुनसुकै व्यवसायमा छिरोस् डुब्न नदिने, यस्ता यस्ता सिद्धान्तहरू बोकेर हामी निस्किन पर्ने थियो क्यापिटलिजमभित्र, अवसरवादभित्र। यहाँ अवसरवाद के हो भनेदेखि मन्त्रीको पद, प्रधानमन्त्रीको पद, राजदूतको पद,
सांसदको पद,
सांसदको पद, अनि त्यस पछाडि गएर वडा अध्यक्ष, मेयर लिएर गएर राजनीतिक नियुक्तिहरूका पदहरूका निम्ति त्यसका लागि मान्छे लागि पर्यो।
वडाध्यक्ष, मेयर, सदस्य,
जस्तो रासोपालाई समस्या के आउँदाखेरि रासोपा सबै सर्वै सर्वा भनेर आएको हुन्छ, तर पद नपाउने बित्तिकै कुरुक्क फर्किनलाई पद लिन निम्ति म त रासोपाको त यस्तो फ्यान हजुर भन्दै आयो, खर्च पनि भनौँ। अब पद प्राप्तिका निम्ति पार्टीको छेउमा आएको मान्छेले त्याग गर्नु सक्दैन, नपाए पछाडि किन बहनु,
पद नपाएपछि छोडेर जान्छ।
छोडिदिन्छ होइन, भाग्छ र खोज्छ, छोडिदिन्छ। त्यसकारण अहिले यो देशमा भएका मार्क्सवाद, लेनिनवाद, यो बीपीवाद अनि यो समाजवाद होइन, यी सबै वादहरू छन् नि, यी हर्कवाद, अहिलेको नयाँ जन्मे हर्कवाद पनि, यी सबै अब शब्द त के छ होइन, यो गडौलाका भुत्लाहरू हुन्।
ए गणौलाको भुत्ला
भुत्ला पाइन्छ कहीँ?
देखिँदैन, चिल्लो हुन्छ, देख्न पाइँदैन।
भुत्ला पाइन्छ? यो पाइँदै नपाइने चिजहरूको पछि लाएर हिँड्ने भने स्यालको सिङ
नेपालमा कुनै बाटै छैन त्यसो भने।
जगत कहाँ छ? सर्पको मणि, स्यालको सिङ रे होइन, पहिलो पटक उही गर्दाखेरि निस्किन्छ र त्यही भएर ट्वाक्कै मारेर फुत्त झिकेर लिएर आयो भने त्यो सिङ आएर यसरी हातमा राखेर हेरे पछाडि दिउँसो आकाशतिर हेर्दाखेरि जम्मै तारा देखिन्छ भन्छ। त्यस्तै हो, दिउँसो तारा देखिन्छ। दिउँसो तारा देखिन जतिसम्म असम्भव छ त्यति नै त्यो सिङ भेट्न असम्भव छ।
त्यसो भने बोधराज सर, फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन?
यस्ता
सरकारले पुरा तयारी भयो भनेर भनिसकेको छ, समानुपातिकको बन्द सूची बुझाइसकेको छ।
निर्वाचनको त अब राजनीतिमा मैले ठ्याक्कै लाएर यो हुँदै हुँदैन भनेर भन्न त सक्दिनँ, तर मलाई चाहिँ भन्नलाई मजा लाग्छ होइन। अब अस्ति नोमिनेसन गरिसके पछाडि त्यहाँभन्दा अगाडि त हुँदै हुँदैन, चुनाव भए पो मेरो चलन छैन भनेको थियो, अब आफ्नो बोली खेर गएको हो, अहिले सुधारेर भनेको छु। 90% के 95% निर्वाचन हुन्छ, 5% चाहिँ शङ्का छ, तर त्यो 5%ले जित्छ भन्नेमा चाहिँ म 100% विश्वास।
के हो त्यो 5% भनेपछि?
कुरो बुझ्नुहोस् न, 95% निर्वाचन हुन्छ, 5% हुँदैन, तर त्यो 5ले जित्छ भन्ने चाहिँ मलाई 100% विश्वास छ।
5% हुँदैन। यस्तो दुर्गा प्रसाईहरूको मुद्दा जुन प्रधानमन्त्री कार्यालयले सम्बोधन गर्ने भनेर भनिएको थियो, भोलि अन्तिम मिति तोकिँदैछ। हिजो दुर्गा प्रसाईले सिंहदरबार अगाडिबाट भनेका अभिव्यक्तिहरू सुन्दाखेरि उनका कुनै पनि माग यो सरकारले पुरा गर्नेवाला छैन। अब उनी विद्रोहमा जाँदैछन्, उनी चुनावै हुनु हुँदैन भन्ने मान्छे हुन्। र जीएनजीका एउटा समूहहरू पनि छन् जो दुर्गा प्रसाईसँग पछिल्लो समय मिलेका छन्, उनीहरूले पनि अब चुनाव गर्न नदिने यस्तै अवस्थामा भनेर भनिरहेका छन्।
एउटा कुरो गरौँ म, चुनाव भएन भने अन्यलता बाँकी रहन्छ, तरलता बाँकी रहन्छ, अनि त्यसमा सम्भावनाहरू जे पनि रहन्छन्, राजा फर्किने सम्भावना पनि रहन्छ होइन, संसद पुनर्स्थापना हुने सम्भावना पनि रहन्छ होइन, अनि त्यस पछाडि गएर जति ढिला भयो त्यति रासोपालाई घाटा लाग्ने सम्भावना पनि रहन्छ होइन, घाटा लाग्ने सम्भावना पनि रहन्छ।
कृपया। ए जति छिटो चुनाव भयो रासोपालाई फाइदा,
त्यो रासोपालाई फाइदा हो, ढिला भयो भने त्यसलाई गाह्रो हुन्छ, त्यो पनि सम्भावना रहन्छ। यो तरल अवस्थामा जे पनि हुनसक्छ। यदि चुनाव भयो भनेदेखि अबको मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, यो अब त्यस पछाडिको विकल्प भनेको दुर्गा प्रसाई नै हो। अहिलेको अवस्थामा त्यो नेचर देखिसक्यो।
अरूसँग दम छैन,
कस्तो कुरो गरे। अब रासोपामा लागेका मान्छेहरूले पनि रासोपामा गएर जम्मैले मन्त्री र सांसद खाइसकेपछि अनि त्यो सडकमा उभिएर भोटाले पाउने केही होइन, अनि त्यसको समस्या समाधान नहुन्जेलसम्म त त्यसले समाधान नहुन्जेलसम्म उपाय खोज्नु पर्यो।
दुर्गा प्रसाईतिर जान्छन् पर्यो
अनि अर्को उपाय को त? जम्मै टेस्ट भइसके, लास्टमा जिन्दाबाद दुर्गा प्रसाई मसिया भन्छन्।
भनेको त।
दुर्गा प्रसाई पहिला व्यवसायी, पहिला किसान, त्यस पछाडि गएर व्यवसायी, व्यवसाय पछाडि मेडिकल व्यवसायी, माओवादी एमाले होइन, त्यस पछाडि गएर माफिया, त्यस पछाडि माफिया ठाडै दुर्गा प्रसाई होइन, मार्सी सार्सीका बेला त उनी माफिया नि त।
काङ्ग्रेस माओवादी एमाले,
अनि माफियाबाट उनी एमाले र माओवादी छोडिसके पछाडि है लोन्लिखासम्म उनी माफिया, लोन्लिखासम्म माफिया, त्यस पछाडि उनी अभियन्ता होइन, अहिले त अभियन्ता हुन् नि त होइन।
लोन लेखा भए, हो।
अब अभियन्ता अबको 10 महिना पछाडि उनी आवश्यकता, देशको आवश्यकता।
अब फागुन 21 मा चुनाव।
अब अभियन्ता पछाडि दुर्गा प्रसाईको बढुवा मजाले त्यो त यताउति दायाँ बायाँ गर्नै पर्दैन। कहाँ जाने भने विकल्पले उपहार दिएन भने जाने चाहिँ कहाँ? विकल्पले काम गरिदियो र उपलब्धि पायो भने हुन्छ, तर यहाँ प्रष्ट देखिन्छ कि दृष्टिकोणहरू अहिलेसम्म त्यो सडकमा आउने व्यक्तिहरूको समस्या के, त्यो समस्यालाई समाधानको उपाय के भन्ने विषयमा छलफलको नामको छ पनि उच्चारण भएको छैन।
तर बालेन शाह त सबैले आशा गरेका पात्र हुन्।
कसले आशा गर्छ सबैले नभन्नु न,
सडकदेखि तपाईँको सडकमा बस्नेदेखि
बालेन मन पराउनेहरूले आवश्यक ठानेका व्यक्ति बालेन होइन, त्यो एउटा औषधि नै सम्झेका रविका फ्यानहरूको आवश्यकता रवि होइन। आजको दिन रविलाई कसरी हाम्रो प्रधानमन्त्री बनाउनु पर्छ भनेर रसपामा त्यतिकै मान्छे लागि परेको छ, जति मान्छे त्यहाँ लागि परेको छ काङ्ग्रेस कसरी जोगाउने भनेर त्यति नै काङ्ग्रेसीहरू लागि परेको छ। एमाले अबको पहिलो दल भन्छ होइन। अब त्यो त्यही फागुन 21 मा चुनाव हुने भयो भने दुईवटा कारणले चुनाव कदम कदाचित चुनाव भइहाल्यो भने दुईवटा मात्रै हुन्छ कि एउटा डेडिकेटेड पात्रहरूले चुनाव जित्नेछन्, अर्थात् कसले चुनाव जित्ने भन्ने कुरो आजैका डेटमा त्यो जसले जिताउने भने हो उनलाई जित्ने मान्छे उठ्ने मान्छे जम्मैको नाम ठेगाना भोट जम्मै थाहा छ, भोट सुद्धा थाहा छ, जित्ने मात्रै होइन,
यति भोट ल्याउँछ भन्ने पनि थाहा छ।
यति मात्रै यसलाई जिताउने भनेर तयार गरिसकेका हुन्छ।
त्यस्तो शक्ति पनि छ।
त्यो किन हुँदैन त? डिप स्टेट भनेकै त्यही हो होइन। त्यसले त्यो पात्रलाई लिएर आएर जम्मैतिरबाट घुमाएर लिएर आएर हामीलाई पनि दिउँ दिउँ लाग्ने बनाइसक्छन् कि विज्ञापन भन्छ नि त्यसमा, हाम्रा बुढीहरू श्रीमतीहरूले गर्छन् नि त, टिकटक हेर्छन् अनि खाँचो गरेको सामानलाई अनलाइन अर्डर गरिहाल्छन् क्या, यसो हेरेर साह्रै राम्रो लाग्यो आहा भने पछाडि गोली पनि नट्छ भने अनलाइन अर्डर भइगयो घर आइगयो, त्यस्तो अवस्थामा पठाउँछन्।
रुन लार कराउन लार के के गर्न लार।
विज्ञापन भनेको त्यस्तो चिज हो, त्यो विज्ञापन गराइन्छ र त्यही सम्बन्धित व्यक्तिलाई नै चुनाव जिताइन्छ, त्यो काम हुन्छ। त्यो डिप स्टेटले गर्ने काम हो। डेडिकेटेड पात्रहरू चुनाव जितेर आउँछन्, कसको हाबी हुन्छ त्यसकै तर्फका मान्छेहरू आउँछन्। अर्को सामान्यतया हिजो अस्तिकै जसरी निर्वाचन हुने भनेदेखि यो देशको ठुलो पार्टी अहिलेको अवस्थामा होइन रसपा गोल्ड मेडल लान्छ, त्यसैले लान्छ।
रसपा
अनि त्यसपछि गएर सेकेन्ड रजत पदकले विभूषित हुने होइन त्यो गिरिबन्धुकै पार्टी हो सङ्गठनको आधारमा
ए गोल्ड मेडल पछाडि रजत।
रजत। काँस्य पदक अहिले लिएर गएर माल लगाइदिए हुन्छ शेरबहादुरलाई, त्यो तेस्रो हुन्छ त्यो पार्टी। अब फेरि पर्सि पनि न्यु खोज्यो, झगडा गर काचाकुचु गर भने त्यसलाई सान्त्वनामा पनि टुङ्ग्याउन सकिन्छ। त्यो भयो भने नेसनल युट्युब पार्टीले तेस्रो चौथो स्थान, दोस्रो तेस्रो स्थान हासिल गरिदिन्छ।
नेसनल
या नेसनल युट्युब पार्टी अहिलेसम्म कसैले देखेकै छैन, त्यो त्यस्तै अवस्था परिआयो भनेदेखि त्यो पार्टीले उछिट्याइदिन्छ।
ए अँ त्यसो
हेर्नुहोस् है, भाइरलहरू स्वतन्त्र उठ्छन्, वात्तै जित्यो भने सिद्धि
सिद्धि गयो नि।
बढीभन्दा बढी होइन,
30जना जति आए संसदमा भने त
40-50 जना आइदिनु के भेल होइन। क्षेत्रै पछि काङ्ग्रेसमा काङ्ग्रेसै विद्रोह गर्ने, एमाले एमाले विद्रोह गर्ने होइन, अनि यतापट्टिबाट टेलिभिजनबाट भाइरल भएको ती जाने, अनि युट्युब च्यानल र फेसबुकबाट फलानु फलानु मान्छे राम्रो नराम्रो भनेर जनताले त्यो छुट्याइदिने, अनि युट्युब हेरेर कसलाई भोट हाल्ने भनेर डिसिजन गर्ने जनता छ त ल।
रासो रासो। तर
अनि राष्ट्रिय युट्युब पार्टीलाई उडाइदिइहाल्छ नि, ज्ञानेन्द्र शाही जिताए जस्तो रासोपाले अस्ति 21 सिट ल्यायो।
अहिले त नेता बन्नको लागि भिजन चाहिँदैन, नेतालाई गाली गर्न जाने पुग्छ।
भ्युज चाहिन्छ, भिजनले हुँदैन, भ्युज चाहिन्छ,
भ्युज भनेको पुरानो नेतालाई गाली गर्न जाने पुग्यो, मिलाएर गाली गऱ्यो भने पुगिहाल्यो।
चित्त बुझ्ने गरी गाली गर्नु पर्यो होइन। अब जमाना त्यो हो, त्यसले गर्दाखेरि यहाँ जुनसुकै पनि अवस्था हुन सक्छ होइन, नत्र कुलमान रवि यिनीहरू हर्कहरू मिलेर गए र पुराना शेरचन्द ओलीहरू फेरि एक साथमा आएर हामी फेरि यी पुनरागमन हुनुपर्छ, हामी संरक्षित हुनुपर्छ, सेल्फ प्रोटेक्टका लागि पनि एकसाथ जानुपर्छ भनेर राजेन्द्र पाण्डेले भने जस्तो एक सके एकता गरौँ, नसके कार्यगत एकता त गरौँ भन्ने शब्द गरेको छ। त्यो गर्यो भने ग्यारेन्टी छ, बहुमत सहित आयो भने आयो, फेरि
काङ्ग्रेस र एमालेको एकता भयो।
भयो भने आयो, फेरि उसको बहुमत सहित, स्पष्ट बहुमत सहित, होइन भने वालचाल आउँछ, वालचाल क्या वालचाल अर्को भने कति हुन्छ?
तर बोधराज सर, निर्वाचनको मुखमै जुन किसिमले काङ्ग्रेसभित्र एक किसिमको वितण्डा मचिएको छ, महामन्त्री द्वयले विद्रोहको तयारी गरेका छन्, यसले असर पार्दैन?
पार्नुपर्छ नि त, असर त पार्नु पर्दैन, त्यसलाई सिद्धिनुपर्छ त्यो पार्टी। यो त कस्तो मजा आइरहेछ, मलाई कति आनन्द आइरहेछ यो संसार भन्दाखेरि। तपाईँले क्वेसन सोद्धाखेरि पनि दिल खुस हुन्छ क्या। यो पुस महिनामा अझै शीतल हुन्छ क्या, होइन? यो शीतलतामाथि पनि अझै शीतलता, अझ मलाई त न्यानो हुन्छ तपाईँको क्वेसनले। अहिले त शीतल भयो भन्नु मिलेन, जाडो महिना शीतल कति हुनु मलाई, होइन?
अझ काङ्ग्रेस फुटको सङ्घर्षमा छ भन्ने चर्चा छ।
फुटोस् निक्लियोस् सिद्धियो भन्ने कुरो जानकारी पाउनुपर्छ मैले। त्यसमा म यति खुसी हुन्छु कि किनभने त्यो नेपाली काङ्ग्रेस भन्ने होइन, त्यहाँ भएका इमान्दार फटाहरूको काम त्यो डढ्या नोटलाई जोगाएर राख्ने, भ्रष्टहरूको ग्याङलाई जोगाएर राख्ने,
को हुन् त काङ्ग्रेसभित्रका इमान्दार फटाहरू चाहिँ?
इमान्दार फटाहरू भनेका त्यो सहेर बस्दिने
महामन्त्री द्वयले त खुल्लाम खुल्ला भनेका छन्, नेतृत्व परिवर्तन गर्नु पर्यो, अब भयो नि यो नेतृत्वले भनेर।
होइन, सहेर बस्दिनेहरू जसले सहन्छ त्यो घरमा डढ्या पैसा जम्मा गर्ने वाइट बडी, घरमा जति पनि घुस समाउन सक्ने हिम्मत भए कि, हिम्मत भए कि, अकुत लक्ष्मी महालक्ष्मी बन्दै गरे कि शरणार्थी राणा, भुटानी खाँड, अनि त्यस पछाडि गएर टेरामक्स बस्नेत, बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, धनलक्ष्मी गुरुङ, अनि त्यस पछाडि गएर त्यो के सुडानी सिटौलो, अनि न्यून भिजिबिलिटी लेखनदास, यस्ता यस्ता पात्रहरूलाई संरक्षण गर्ने काङ्ग्रेस नसिद्धिए को सिद्धिने र यस्तालाई पनि संरक्षण गर्नेलाई सिद्धिया हेर्नुपर्छ भनेर तिनलाई नभने कसलाई भन्ने?
तर महामन्त्री द्वयले विद्रोह गरेका छन्, यो विद्रोहले जित्दैन।
ठिक छ, विद्रोह गरेर जितेर लिएर आएर त्यो लिएर फालेर नुहाइधुवाइ गरेर सुकिलो लुगा लाएर खाली पेट आयो भनेदेखि त पूजा गर्ने ठाउँमा बस केटा हो भन्नु मिलिहाल्छ नि। जाँड आएर पो गर्नुभयो भने त डिस्टर्ब गर्ने गरी।
भनेको काङ्ग्रेस गगन थापाको नेतृत्वमा आयो भने सुध्रिन्छ?
गगनकैमा आएको भरा सुध्रिँदैन, गगन सहितको टिममा आयो भने सुध्रिन्छ।
को हुनुपर्छ टिममा?
टिम भनेको अहिलेसम्म मैले यसरी नाम राखेका मान्छेहरू जनताले देख्नु हुँदैन। त्यहाँ
नाम त गगनको पनि राख्नु भएको छ नि हजुरले।
मटन भनेको छ, त्यो त मिठै मानेर खान्छन्, मटनमा बाख्रो भेटिँदैन धेरै, होइन? त्यो रासोपालाई मात्रै रिस उठ्ने हो, रविलाई जाक्यो भनेर बुद्धि त्यसैको हो। रविलाई त उता भित्र बसो सुतेर खायो, यसले बाटा हिँड्न पाएन, घरै डढायो, होइन? मटनले, होइन? त्यो उल्टो उल्टो बुद्धि लाग्छ कि त्यो दशा लाग्ने बेला पहिल्यैदेखि त्यो दशा लागे पछाडि त्यो तयार भएर बस्नुपर्छ नि। तपाईँलाई करोडौँ रुपियाँ पैसा काहीँ गएर अरबौँ रुपियाँ पैसा तपाईँको बिग्रिनु छ भने नि पहिला कमाउनु पर्छ क्या।
त्यसो भने बोधराज सर भनिदिनुहोस्, आज काङ्ग्रेस अब रिफर्म भएर आउनका लागि चाहिँ नेतृत्व प्यानलमा को को हुनुपर्छ, कस्तो खालको संरचना हुनुपर्छ नेतृत्वमा?
प्यानलको बारेमा त नगरौँ, मलाई पुरै काङ्ग्रेस सिद्धियोस् भनेको ठाउँमा त्यहाँभित्र राम्रो को खोजिराख्नु, त्यहाँका राम्राहरू झिकेर नयाँ अर्को पार्टी बनाउनु पर्छ, नयाँ पार्ट्सहरू निकालेर।
दुर्गा प्रसादले त अझ भनेका छन् गगन विश्वप्रकाश भोलि पर्सि घन्टीमा आउँछन् भनेर भनेका छन्।
यो छ नि जमाना कसले अब त्यो दुर्गा प्रसादले भने होइन, यो देशमा धेरैले धेरैलाई भन्न पाइन्छ होइन। लक्ष्मी प्रसाद देवकोटा महाकविले बुढाले सुई सुई कुन सुरा लेख्दै मुना र मदन भनेर, अब मुनाको थर पनि मलाई थाहा छैन अहिलेसम्म, मदन कसो थर पनि मलाई थाहा छैन, होइन? कुल कहाँ हो, घर कहाँनिर थियो त्यो पनि थाहा छैन, उता खासातिर गएको रे भन्ने चाहिँ थाहा छ मलाई, छेत्रीको छोरो भन्ने कुरो थाहा छ, कुन छेत्री, कार्की छेत्रीको हो कि बस्ने छेत्रीको मलाई थाहा छैन।
छेत्रीको छोरो भन्ने थाहा छ?
अब फर्केर आउँदाखेरि मुना मर्ने भने पछाडि त्यो पनि मरेर गाउँले छोरा रुन्थे, अब न थियो न थिएन। यस्तै कथा बाटैबाट सुरु हुन्छ नि हेर्नुहोस्, समालोचकहरूले जम्मै आलोचना समालोचना गर्न पाउँछन् होइन। विश्वप्रकाश र हाम्रो मटन र विश्व अहिलेका महामन्त्रीहरू रासोपामा जाँदैनन्, रासोपामा त्यो दिन जान्छन् जुन दिन रासोपाले आफ्नो पार्टीको नाम नेपाली काङ्ग्रेस राख्छ, त्यो दिन मात्रै जाने हो।
ए रासोपाले आफ्नो पार्टीको नाम नेपाली काङ्ग्रेस राखेका थिइन्।
त्योभन्दा अगाडि जाँदैन, नेपाली काङ्ग्रेस राखेको दिन मात्रै जाने हो, अरू दिन जाने होइन। त्यो चाहिँ हामीले गफ गरेर हुँदैन होइन। अब इन्डिभिजुअल्ली कोही पार्टीबाट छुटेर गएर भोलि जान सक्छन्, जस्तो पार्टीबाट कारवाही भएर गयो भनेदेखि सुनिल शर्मा रासोपाले एक्सेप्ट गर्न सक्ला, चन्द्र भण्डारी सक्ला, रासोपाले एक्सेप्ट गर्ला, त्यो एउटा।
चन्द्र भण्डारी अस्ति मिटिङमै गए।
गगन आफै एक्लै मात्रै गए होला, विश्वप्रकाश एक्लै जान्छन् मिल्ला होइन।
त्यसमा नाइनास्ती गर्नु पर्दैन। तर समूहगत रूपमा नेपाली काङ्ग्रेस फुटेर रासोपामा जाँदैन, रासोपामा जानै पर्यो भने रासोपाको नाम नेपाली काङ्ग्रेस हुन्छ, त्यो बेला मात्रै छिर्छ त्यहाँ, नत्र त्यो दिन छिर्दैन, त्यो अटाउँदैन, त्यो कुरा नगर्दा हुन्छ, मान्छेले गफ दिने हो होइन। त्यो जम्मै उही पुड्के देवले भने जस्तो 1 करोड भोट लिएर आउँछौँ हामी र एक वर्षभित्र समाजवादको अनुभवमा प्रवेश गराउँछु देश भने जस्तो होइन। 1 करोडलाई त्यही झन्डै झन्डै भोट कति भनेदेखि 90-91 लाख जति कम आउँछ।
तर बोधराज सर, हिजो गगन थापाले सभापतिलाई प्रश्न गरेका छन्, यदि विशेष महाधिवेशन हुँदैन भने विधानमा त्यो विशेष महाधिवेशन भन्ने बुँदा किन राखेको भनेर सिधै प्रश्न गरेका छन्।
त्यो त सोधिहालिन्छ नि, जम्मैले सोध्छ नि, सिधै सिधै सोधिहालिन्छ नि, जसलाई पनि सोधिहाल्छ। हामीले ए गगन, त्यो व्हाइट बडीलाई घरा डढा पैसा मान्छेलाई त्यसलाई सभापति चाहिँ भनेर किन बस्या तिमीहरू? त्यो डडुवालाई, त्यो डडुवा मुक्केबाज डडुवालाई, मुका खाएको डडुवालाई, त्यो नेपाली काङ्ग्रेसको लाजको पसारोलाई, त्यो ऐनहरूलाई, त्यो त्यसका त्यो घरा डढ्या पैसा, डढ्या पैसालाई पूजा गरेर बस्या चाहिँ किन नि? फटा हो तिमीहरू, तिमीहरूको अपराधै त्यही हो, अपराधै त्यही हो कि ती डढेका पैसाहरूलाई तिमीहरूले अहिले पनि जोगाएर राख्यौ क्या, जोगाएर राख्यौ। चारखाना राख्नुपर्ने मान्छेलाई ख्यालख्याला राख्ने, ल त्यो खुट्टा भाँचेर होइन दनकतिर लखेट्नु पर्ने मान्छेलाई जहाँ बसेर त्यसले ठगेको, जहाँ बसेर जुन पदको दुरुपयोग गरेर त्यत्रो पैसा डढाएको, त्यही फटालाई सिंहदरबारको सचिवालयमा, बालुवाटारको क्वार्टरमा, सुशीला शेरमानको पनि त्यो फटालाई किन कहाँ प्रवेश गर्नु दिएको, कहाँ प्रवेश गर्नु दियो त्यसलाई? छिन दिएको कि जहाँ भेट्यो ती खुट्टा भाँच्नु पर्ने मान्छेलाई, त्यसलाई संरक्षण गरे हुनाले तिमीहरूको पार्टी सिद्धिनुपर्छ, त्यो सिद्धिनुपर्छ, निग्रिनुपर्छ। निग्रिएको समाचार अनुसार कहिले दिन्छौ दिया हो, तिमीहरूले दिने हो, निखार्ने पनि हामीले होइन, तिमीहरूले निखारेर देख्नुपर्छ। हामी तिमीहरूलाई निख्रिएको हेर्न चाहन्छौँ, निख्रियो तिमीहरू आफै।
तर तयारी भइरहेछ नि त, जुन किसिमले महामन्त्री द्वयले विशेष अधिवेशन बोलाए, विशेष अधिवेशनले फाल्छ नेतृत्व, अब सम्भव छ?
ए बाबा, फालेन भनेदेखि तिनीहरूलाई सर्छ लुतो, लुतो सर्छ, लुतो चिलाउँछ। अनि तपाईँलाई र मलाई के, हाम्रो उही कहानी भन्ने हो, कहानी सिद्धिया देखे पछाडि लुतो न कनाइ तँलाई न मलाई, कहानी सिद्धिए कि राखे के।
विशेष महाधिवेशन भएन भने काङ्ग्रेस सिद्धियो।
अहिलेको अवस्थामा पनि त्यो बढीमा तेस्रो पार्टी हो, त्यसलाई काँस्य पदक लगाइदिए हुन्छ।
विशेष महाधिवेशन भएन भने त महामन्त्री द्वयले हामी चुनाव लड्दैनौँ भनेर भनेका छन्। अब काङ्ग्रेस चुनाव
किन लड्नु होइन, चाहिँ नलड्नु, महामन्त्रीहरूले चुनाव नलड्नु, भोटरले भोट नहालिदिनु, वाइड बडीले लाजमर्दो बनाएर बस्नु, अनि शरणार्थी राणालाई सभापति बनाएर चलाउनु त्यो पार्टी। हामीलाई के मतलब, लुत्तो न कलाई तँलाई मलाई
काङ्ग्रेसको शून्य सिट हुन सक्ने अवस्था बन्छ।
भयो, केही फरक पर्दैन, त्यही हो खुसीको क्षण। त्यो भनेको राष्ट्रिय उपलब्धि हो।
देशमा सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी विलय हुनु भनेको त देशको लागि घाटा होइन सर।
यो फटाहा र भ्रष्टाचारीहरू पो सिद्धिने त, 28 लाख भोट हाल्ने मान्छे सिद्धिने हो र?
तिनीहरूको आस्थाको केन्द्रै सकिएपछि
होइन, अहिलेका भ्रष्टहरूको संरक्षण संस्था पो सिद्धियो त। मैले 28 लाख मान्छे त सिद्धिँदैन नि त, 27 लाख 65,000 त्यो त सिद्धिँदैन नि त। अनि ती 27,65,000 मध्ये 27,65,000 भ्रष्ट हुन्, सबै सेरियाबुढी हुन्, अनि बाँकी रहेको इमान्दारहरूबाट मेरो देश फेरि चल्दैन।
होइन, होइन। वैशाखको महाधिवेशन त हुन्छ।
उनीहरू भोलि बिहान ती मान्छेहरू चाहिँ उनीहरू चाहिँ समाजका पात्रहरू होइनन्, सामाजिक प्राणी होइनन्, समाज कसरी चलाउनु पर्छ भन्ने कुराको ज्ञान नभएका मान्छे हुन्। संरक्षक चाहिँ सिद्धिनु पर्यो क्या तिमीहरूको नामबाट, काङ्ग्रेसका नामबाट जोगिएको वाइट बडी, एमालेका नामबाट जोगिएको गिरिबन्धु होइन, अनि एनसिपीका नामबाट जोगिएका नागराज क्यान्टोनमेन्ट र पतञ्जलीहरू, यी सिद्धिएको पो समाचार सुन्नु पर्यो हामीलाई। 71 लाख भोट छ त्यहाँ, जम्मै बेमान हो। त्यहाँको बेमानीहरूलाई निकालेर होइन, बेमान निकालेर पिँडालुको पनि उसिनेर पकाएको पिँडालुको पनि बोक्रो फालेर खाने हो क्या।
भनेको
अनि पिँडा जस्तो मिठो हुन्छ, बोक्रो सहित खाए पछाडि कोक्याउँछ। यी बोक्रा हुन्, पिँडालुका बोक्रा हुन् शेरचन्द ओली भने। जब बोक्रो फुकाल्दैन यी तिनवटा पार्टीले, अनि त्यो पिँडालु चबाएर हुन्छ, पकाएको छ अरे भन्दैमा बोक्रोसहित पिँडालु चबायो भने के हुन्छ? बोक्रो फाल,
कोक्याउँछ।
कोक्याउँदैन, त्यही कोक्याएर त मर्या, कोकाएको नि म कराएको नि, फाल न बोक्रो, अनि त मिठो भइहाल्छ नि।
जनताले परिवर्तन नै चाहेका हुन् भने अब आउने चुनावबाट कम्तीमा पनि काङ्ग्रेस, एमाले र माओवादीका शीर्षस्थ नेताहरूलाई हराउनुपर्छ।
त्यो फाल्नै पर्छ होइन, चिज त होइन। यो चाहिँ तिनीहरूलाई नेता मात्रै फाल्ने होइन, अरूलाई पनि केही समय फुर्सद दिनुपर्छ 5 वर्षको लागि। बर्बाद भइसकेन भने सबैभन्दा बढी त तपाईँहरूलाई अप्ठ्यारो परेको छ। यसरी युट्युबमा बोल्ने मान्छे छैन। काङ्ग्रेस एमालेबाट जम्मै हार्दैन भने कसरी मान्छे पाइन्छ हो? बोल्ने मान्छे
विरोध गर्ने, सरकारको विरोध गर्ने मान्छे पनि चाहियो।
चाहिएन, बोल्ने मान्छे चाहिएन है, होइन। अब यत्रो च्यानलहरू थप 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 आइरहेका छन् होइन, यी जम्मै च्यानलहरूलाई ग्राहक चाहिँदैन होइन, इनपुट चाहिएन।
भोलिको दिनमा गगनले चुनाव हारे पनि आएर बोल्ने युट्युबमै हो।
गगनलाई तपाईँले गएर अन्तर्वार्ता लिन पाउनुभयो, हाम्रो प्रदीपलाई पाउनुभयो, टाइमरी खतिवडा भ्याउनु भयो, अनि राजन दाहाल पाइहालियो, सुबोध सापकोटा पाइहालियो होइन, यस्ता लगायतका होइन। कहिलेकाहीँ बोल्न मानिहाल्यो भनेदेखि झाँक्री साक्री पनि भेटिहालिन्छ, बतासे थसाते पनि खोज्न पाइहालियो, घनश्यामलाई भ्याइहालिन्छ होइन, झल्लुलाई गएर सिपी मैनालीसँग तपाईँहरू अहिले बेला बेला गएर सिपीसँग अन्तर्वार्ता ल्याउनुहुन्छ होइन, पूर्व उप प्रधानमन्त्री,
लिएर आउँछौँ।
अनि पूर्व उप प्रधानमन्त्री हाम्रो के अरे चित्रबा आइहाल्छन्।
चित्रबहादुर।
चित्रबाहरूसँग अन्तर्वार्ता लिन गाह्रो छ हामीलाई?
छैन।
छैन नि होइन। हो, अहिले हिजो पुण्य गौतम, मुकुन्द, प्राइमरी खतिवडा सँगै आएर अन्तर्वार्ता ल्याए होइन नि युट्युबरहरूले।
हो, टाइमहरू त्यहाँ पुगे।
अनि त्यो जित्या दिनदेखि यी जम्मै च्यानलहरूले टाइमरीको अन्तर्वार्ता लिन पाएको छ
कहिलेकाहीँ बोलाइ पर्खिनुपर्छ, स्पिच पर्खिनु।
होला कहाँ त्यो र कार्यक्रम छ भने त्यही कार्यक्रममा संयुक्त खिचाइ गर्नुपर्छ। त्यसकारण अब टाक टाक मुख चिलाइहाल्छ, बोल्न आइहाल्छन्। यो सबै मान्छेहरूको कल्याण हुन्छ, कल्याणको लागि त्यो काम छ। अब त आइहाल्यो नि तपाईँहरूको पर्व, यो पुसभरि त हो नि। माघ आए पछाडि त तपाईँहरूलाई क्षेत्र नम्बर 1 का उम्मेदवार, स्वतन्त्र उम्मेदवार हजुरलाई यहाँलाई के स्वागत छ भन्न पाइयो।
स्वागत छ।
चुनावभन्दा अगाडिलाई ती भइहाले, चुनाव पछाडि काङ्ग्रेस एमालेबाट हारेका आइहाल्छन्। अब तपाईँहरूको व्यवसायको अलिकति प्रायोरिटी राम्रो छ, ठाउँ छ, बजार अब यसको राम्रो छ है। अब यसले सकारात्मक सन्देश लिएर आयो।
कम्तीमा पनि 3 महिनाका लागि।
अब जस्तो एमाले सरकारमा आए पछाडि विष्णु पौडेललाई अर्थमन्त्री बनाए पछाडि होइन, आठाने पौडेल हुने बित्तिकै के भन्थे त्यसलाई चाहिँ अलिकति अब सेयर बजारमा छलाङ हान्छ भनेर लगानी गर्नेहरू जुरमुराए जस्तो जुरमुराउँछन् नि त,
हरियो भयो सेयर बजार भन्थे होइन।
हरियो भयो भन्थे। त्यस्तै गरी अब युट्युब च्यानलहरू जम्मै हरियो हुन्छन्। अब भिडियो हालेको आधी घन्टामा मोनिटाइज
यो बेला आयो अब, समय आएको छैन, समय आएको छैन, अब समय आयो
आयो आयो आयो आयो, अब समय आयो। अब युट्युबको बजारले बजार खायो
भनेको। अब चुनाव बहिष्कार गर्नुपर्छ भन्ने समूह पनि धेरै छन्। राजावादीहरूले त चुनाव हुनु हुँदैन भनेर भनिरहेका छन्, दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले पनि चुनाव हुनु हुँदैन भनेर भनिरहेका छन्। भोलिको दिनमा चुनावको मुखमै ठुलो आन्दोलन विद्रोह भयो भने सरकारले
हुँदैन। सबैभन्दा खुसीको कुरो मेरो लागि त्यही हो। फेरि मलाई चुनाव भएर शेरचन्द ओलीहरूले हारेको हेर्न पनि मन छ, हतार पनि छ। चुनाव हुँदैन भन्ने घोषणा गरेका समाचार सुन्न पनि हतार छ। सबैभन्दा मेरो पहिलो प्राथमिकता भनेको संसद पुनर्स्थापना हुनु हुँदैन, चुनाव गर्नु हुँदैन। संसद पुनर्स्थापना हुनु हुँदैन, चुनाव गर्नु हुँदैन।
चुनाव गर्नु हुँदैन कि फागुनमै चुनाव गर्नु हुँदैन?
चुनाव पछि गर्नुपर्छ, भावना गर्नु हुँदैन। 2 वर्ष अझै नगरे नि चल्छ। किनभने यी डढेका खरानीहरू, यी मुर्गट्टाहरू, यी ठुटाहरू, डढेका ठुटाहरू, यी ठुटा फिर्ता लिएर आएर देशको कल्याण हुँदैन। त्यसकारण संसद पुनर्स्थापना गर्नु हुँदैन। यी भगौडाहरू, यी भागेकाहरू, यी आफ्नो ज्यान बचाउन नसकेर लुकेकाहरू, जसले सदन त परे जाओस्, आफ्नै ज्यान शुद्ध जोगाउनलाई होइन, अर्का घर शरण परेका शरणार्थीहरूलाई किन फिर्ता ल्याउने, जनताको कल्याण गर्छन् भनेर यो ती ल्याउनु हुँदैन। पाए अब आउनेमा कन्फर्म इमान्दारहरूले जित्ने अवस्था नभएसम्म, आउनेमा कन्फर्म ग्यारेन्टीका साथ इमान्दार व्यक्तिहरूले चुनाव जित्ने वातावरण नबनेसम्म
इमान्दार यिनीहरू हुन् भनेर कन्फर्म नभएसम्म।
नभएसम्म, जनताले इमान्दार मान्छे नचिनेसम्म, तिनलाई छान्ने अवसर नआएसम्म चुनाव गर्नु हुँदैन। किनभने डाका छान्न हतार छैन हामीलाई, डाका हो नि त, डाका छान्न हतार छैन।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।